अर्घाखाँचीका राजनीतिक दलहरू। अर्घाखाँची साँच्चै त्यति विकास नभएको पहाडी जिल्ला थियो। म 2058 सालमा पहिलोचोटि पुग्दा बाटो विकट थियो, तर यो जिल्लाका सर्वसाधारण राजनीतिमा धेरै सचेत थिए। नेताहरू उस्तै जागरुक थिए। नेताहरूको विभिन्न कार्यालय प्रमुखप्रतिको व्यवहार कडा देखेको थिएँ सुरु सुरुमा। तर समयसँगै विभिन्न राजनीतिक दलका साथीहरू मप्रति चाहिँ पूर्ण विश्वस्त हुन थाल्नुभयो। मलाई सहयोग गर्न थाल्नुभयो, साह्रै माया गर्न थाल्नुभयो। उहाँहरूको सुझाव र मेरो सोचाइ मिल्दै गयो। हामीले धेरै काम गऱ्यौँ। पछि पछि गएर म उहाँहरूको परिवारको सदस्य चाहिँ भएँ। 12 वर्ष त्यहाँ बस्दा कुनै पनि दलका साथीलाई कुन दलको भनेर सोधिनँ। मैले पनि राजनीतिक पूर्वाग्रह नराखी काम गरेँ। राजा ज्ञानेन्द्र विरुद्ध जनआन्दोलनको समय थियो। जनआन्दोलनलाई मैले सहयोग गरिरहेको थिएँ। पुलिस र प्रदर्शनकारीको बीचमा दोहोरो भिडन्त हुन्थ्यो। कहिले प्रदर्शनकारी त कहिले पुलिस घाइते हुन्थे। एम्बुलेन्सबाट बिरामी अस्पताल ल्याइन्थ्यो, उपचार गराइरहन्थे। एक दिन हाम्रो अस्पतालको एम्बुलेन्सले घाइते पुलिसलाई ल्याउने भयो। त्यसै बेला प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरेर एम्बुलेन्स तोडफोड गर्न थाले। मैले जिल्लाका नेताहरूसँग कुरा गरेँ। उहाँहरूले प्रदर्शनकारीहरूको कामप्रति खेद प्रकट गर्नुभयो र सो एम्बुलेन्स पुनः मर्मत गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। पछि मर्मत पनि गरिदिनु भयो। यसबाट पनि पुष्टि हुन्छ अर्घाखाँचीका राजनीतिक दलका साथीहरू कति जिम्मेवारीपूर्ण काम गर्नुहुँदो रहेछ। त्यसैले भन्छु, अर्घाखाँचीका दलहरूका साथीहरू धेरै रेस्पोन्सिबिलिटी लिने खालका हुनुहुन्थ्यो। त्यसबेला अरू जिल्लामा पनि एम्बुलेन्सहरू तोडफोड भएका थिए, तर दलहरूले मर्मत गरिदिएको सुन्नमा आएन। मैले जिल्लामा स्वास्थ्य सुविधाको विकास र वृद्धिको लागि जीविसबाट सहयोग पाइरहेँ। आफूहरू बीचमा विभिन्न मतभेद भए पनि नेताहरू जनस्वास्थ्यका कार्यक्रममा सधैँ सामेल बन्नुहुन्थ्यो। स्वास्थ्य मन्त्रालयले मलाई अर्घाखाँचीबाट सरुवा गर्दा पनि डेलिगेसन गएर सरुवा बदर गराउनु भयो। मेरो लागि यो सहयोग स्मरणीय छ। जनआन्दोलनका घाइतेहरूलाई सहयोग गर्न मेरो संयोजकत्वमा उपचार समिति गठन गरिएको थियो। त्यसमा राम्रो काम गरे बापत मलाई अर्घाखाँची जिल्लाका कार्यालय प्रमुखहरूमध्ये उत्कृष्ट चयन गरी उहाँहरूले सम्मान गर्नुभएको थियो। पछि मैले अन्य पुरस्कार पनि पाएँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य सेवा दिवसको अवसर पारेर मलाई सर्वोत्कृष्ट चिकित्सकको रूपमा 1 लाख रुपियाँको पुरस्कार दियो। म यो पुरस्कार प्राप्त गर्ने पहिलो व्यक्ति हुँ। नेपाल मेडिकल एसोसिएसनको 26औं कन्फरेन्समा पनि मलाई सम्मानित गरियो। नेपालको ग्रामीण विकासमा योगदानको लागि मलाई धर्म पहाडी हेल्थ अवार्ड प्रदान गरिएको थियो। यो अवार्ड मेरी छोरी आशिकाले राष्ट्रपति डाक्टर रामवरण यादवबाट ग्रहण गरेकी थिइन्।